श्री बालमुकुन्द श्री कृष्णचन्द्र भगवानको जय, पुरुषोत्तम मासको जय, पुरुषोत्तम महात्म्यको जय। समादरणीय वन्दनीय भक्तजनहरू, पुरुषोत्तम मास माहात्म्य कथा श्रवणको यो दिव्य यात्रामा हामी अगाडि बढिराख्दा आज हामी सप्तम अध्यायमा प्रवेश गर्न गइराखेका छौँ, जसको कथा श्रवण मात्रले पनि जीवका समस्त दुःख कष्ट आपत्ति विपत्ति भगवान श्रीहरिले हरण गरिदिइबक्सनुहुनेछ। यस्ता भगवानको दिव्य महिमा र अत्यन्त रोचक प्रसङ्ग आज अधिक मासको उद्धार हुने यो दिव्य प्रसङ्गलाई हामी श्रवण गर्न गइराखेका छौँ। आउनुहोस्, हामी सधैँ जानेकै छौँ, देश तथा विदेशमा रहेर पनि हजुरहरूले अनवरत रूपमा प्रेमपूर्वक भगवानको दिव्य कथा श्रवण गर्दै आइराख्नु भएको छ। भगवानका नामहरू हजुरहरूले कमेन्ट बक्समा लेखिराख्नु भएको छ र हाम्रा भिडियोहरूलाई धेरै सेयर गरिराख्नु भएको छ र भक्तहरूका बीचमा यो कथालाई बाँडिराख्नु भएको छ। मेरो हृदय गदगद भएको छ। हजुरहरूको अपार प्रेम श्रद्धाले हामी असाध्यै असाध्यै आह्लादित भएका छौँ। यसका लागि हजुरहरूलाई वन्दना गर्दै नमन गर्दै हजुरमाथि भगवान पुरुषोत्तमले हजुरको जीवनलाई उत्तम बनाइदिनुहोस् भन्ने म कामना गर्दछु। आउनुहोस्, एकैछिन सङ्कीर्तन गरेर कथामा प्रवेश गर्नेछौँ। हरि गोविन्द मेरो हे, गोपाल मेरो हे, बाँके बिहारी नन्दलाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, बाँके बिहारी नन्दलाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, बाँके बिहारी नन्द लाल मेरो हे। बोले कृष्ण कन्हैया लाल को जय। ओम गजाननं भू तगडादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं विर्त्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रदवासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोर्रदसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री कृष्ण परमात्मने नमः। ॐ श्री पुरुषोत्तमाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा उनै सुतजी महाराजले यो दिव्य पुरुषोत्तम मास माहात्म्य कथा श्रवण गराउँदै गराउँदै आइराख्नु भएको छ भने काम्यक नाम गरेको वनमा भगवान श्रीकृष्णले नै समस्त पाण्डवहरूका समक्षमा यो दिव्य महात्म्य प्रसङ्ग बताउँदै आइराख्नु भएको छ भने उनै परब्रह्म परमात्मा भगवान श्रीहरिका अवतार मानिनुहुने श्री नारायणले बद्रिका आश्रममा श्री नारद मुनिका समक्षमा यो दिव्य पाख्यान बताउँदै बताउँदै आइराख्नु भएको छ भने हाम्रो जिज्ञासा च्यानल मार्फत यो धर्मराज अर्यालले हजुरहरूका समक्षमा प्रतिदिन यो अध्याय सुनाउने सानो प्रयास गर्दै आइराखेको छ। हामीले दिव्य महात्म्य श्रवण गर्दै आउँदा पुरुषोत्तमलाई भगवान श्री हरिले गोलोकधाममा लिएर जानुभएको छ। गोलोकधाममा उसको विरह, उसको विलाप भगवानले बताउनु भएको छ। छैटौँ अध्यायमा हामीले त्यो दिव्य प्रसङ्ग सुन्यौँ। अब भगवान श्रीकृष्णले शरणमा लिनुभएको छ। के कस्ता प्रकारले भगवानले उद्धार गर्नुभयो, अब के गर्नुभयो भन्ने प्रसङ्गमा हामी सप्तम अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। अथ सप्तमो अध्यायः। भगवान श्री नारायण नारदजीका समक्षमा भन्नुहुन्छ। श्री नारायण उवाच गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवेदं विवर्जिताय। भगवान नारायण नारदजीका समक्षमा भन्नुहुन्छ, हे नारद मुनि, म आज हजुरलाई असाध्यै गुह्यतम कुरो बताउँछु। गोलोकनाथो यदुवाच विष्णु, जो भगवान विष्णुका समक्षमा गोलोकनाथ श्री कृष्णले भन्नुभयो, जो अत्यन्त गुह्यतम कुरो रहेको छ। यस्ता गुह्यतम कुरा सत्पात्रलाई मात्रै प्रदान गर्नुपर्छ। अब यो सत्पात्र भयो, कथा सुन्न पनि योग्यता चाहिन्छ। हेर्नुहोस् है, कथा सुन्न पनि तीन प्रकारको योग्यता हुनुपर्दछ। कथा सुन्ने व्यक्ति पनि पात्रता तीन प्रकारको हुन्छ। एउटा उदाहरणको रूपमा कथा सुनाउँछु। एकजना दिव्य महात्मा हुनुहुँदैछ, नित्य सत्सङ्ग गर्नुहुँदैछ, नित्य कथा सुनाउनु हुँदैछ। एक दिन एकजना सज्जन आएर महात्मासँग प्रश्न गरेछन्, यो मान्छेमा कस्तो किसिमको पात्रता हुनुपर्छ ज्ञान आर्जन गर्नका लागि, भक्ति आर्जन गर्नका लागि भनेर भन्नुभएछ। भगवानको कथा सुन्नका लागि कस्तो पात्रता चाहिन्छ भनेर भन्नुभएछ। एकैछिन बस्दै गर, म तिमीलाई सबै कुराहरू बताउँछु। एकैछिन अब गर्मीमा आएका छौ, यस्तो गर्मी छ के यसो मैसै पिउने हो र भनेर भनेछ। ए बाबु भनेर भन्नुभएछ। त्यस पछाडि महात्माको कुरा सुनिसके पछाडि सज्जनले भनेछन्, हुन्छ त नि महात्मा, खाउँ न त के भएर, गर्मी पनि छ, हजुरको आज्ञा हुन्छ भने प्रसाद हो, खाउँ भनेर भनेछ। त्यस पछाडि शिष्यलाई महात्माले आज्ञा दिनुभएछ, बाबु जाऊ त उहाँका लागि असाध्यै चिसो मही लिएर आऊ र भाँडो छुट्टै लिएर आऊ भनेर भन्नुभएछ। त्यस पछाडि भित्र गएर शिष्यले एउटा जगमा मही भरेर ल्याए, एउटा गिलास ल्याएर ती सज्जनका हातमा त्यो गिलास थमाइदिए। त्यो गिलास समाएर हाम्रो बानी हुन्छ नि यसो हेर्ने, हेरेको त भित्र त असाध्यै कालो मैलो अवस्थामा रहेको। शिष्यले के खनाउन थालेका थिए, सज्जनले रोकिहाले। ओहो, यस्तो फोहोर गिलासमा कहाँ यस्तो शुद्ध मही हाल्नुहुन्छ त, यस्तो मही हाल्न हुँदैन, यो अर्को गिलास ल्याउनुहोस् न हौ भाइ बटुकजी भनेर भन्नुभएछ। त्यो गिलास चाहिँ त्यहीँ राखिदिनु भयो। त्यसपछि बटुकभित्र गए, बटुकभित्र गएर गिलास ल्याएर हातमा समाए, यसो हेरेको सफा पनि रहेछ। यसो दुई तुर्का मही के गिलासमा खनाएका थिए, सबै काखाभरि गिर्दा भयो। कारण के रहेछ त भन्दा चुनी रहेछ। हेर्नुहोस्, चुने गिलास परेछ। या तेरो यस्तो के गिलास ल्याएको, कतिरो फोहोर ल्याएको छ, कतिरो के ल्याएको छ, यो हुन्न अर्को गिलास लिएर आऊ भनेर भने। त्यसपछि शिष्य भित्र गयो, भित्र गएर एउटा गिलास लिएर आयो। गिलास हातमा समायो, हेरेको त पानी भरिएको, पुरा पानी भरिएको। अब त्यहाँ खनायो त मही त बाहिर जान्छ। के गर्छौ यहाँ, के यस्तो मजाक चलिराखेको छ, यस्तो के को भद्द मजाक चलिराखेको छ गुरुदेव, तपाईँका शिष्यहरूले किन मसँग यस प्रकारको विनोद गरिराखेका छन् भनेर भनिसके पछाडि महात्मा सबै मेरा आज्ञाअनुसार भइराखेको छ। बाबु, तिमीले जो प्रश्न गरेका थियौ त्यो प्रश्नको उत्तर उदाहरणसहित तिमीलाई दिनका लागि यो लीला मैले गरेको हुँ भनेर शिष्य पनि हाँसे, गुरुदेव पनि हाँस्नुभयो। तब ती महात्मा समक्ष सज्जनले भन्छन्, के रहस्य हो भगवान, मलाई बताइदिनुहोस्। भनिसके पछाडि भन्नुभयो, हे बाबु, ज्ञान आर्जन गर्ने, भक्ति आर्जन गर्ने व्यक्तिमा यी तीन प्रकारका योग्यताभन्दा माथि उठेको हुनुपर्छ, यी तीन दुर्गुणहरू हटेको हुनुपर्छ, सुभक्त हुनुपर्छ। त्यो के हो त भन्दा जो कथा सुन्न बसेको छ, जो भगवानको महिमा सुन्न बसेको छ, त्यस्ता भक्तहरूमा पहिलो योग्यता के हो त भन्दाखेरि फोहोरो गिलास देख्यो के छ त भन्दाखेरि हाम्रो हृदयमा अरूका प्रति रिस राग, अरूका प्रति डाहा, अरूका प्रति घृणा, अरूका प्रति कुभलो चिताउने जो मति छ, जुन प्रकारको चाहिँ कुण्ठाहरू छन्, ती कुण्ठाहरू सबै हटाएर केवल भगवानको प्रेम शुद्ध हृदय बनाएर आउनु पर्यो, मनोशुद्ध राखेर आउनु पर्यो। आज गङ्गा नुहाए सबै त्यसको त भलो होस्, आज मैले यति पुण्य कमाएँ, मैले यति पुण्य कमाएको छु, मैले धर्म कमाएको छु भने त्यसलाई यस्तो होस् भनेर श्राप दिने, गाली गर्ने, अर्कालाई कुभलो चिताउने, यस्ता कर्महरू नगर्नेवाला भगवानको कथाको अधिकारी हुन्छ। यस्ता गुह्यतम कुरा जान्नका लागि अधिकारी हुने गर्दछ। यो कुरा पनि भक्ति आराधन गर्न चाहने, भगवानका लीलामृत सुन्न चाहने भक्तहरूमा सम्पूर्ण काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मनलाई टाढा राखेर यसलाई रोकेर भगवानका कथामा अगाडि बढ्नु पर्दछ। तब बल्ल भगवानको कथामृत सुनेको हामीलाई पूर्णतः लाभ प्राप्ति हुने गर्दछ। यसैगरी दोस्रो योग्यता के रहेको छ त भन्दाखेरि तिमीलाई चुहुने गिलास आयो। अर्को चुहुने गिलास भनेको के हो त भन्दा कथामा बसेको छ, भगवानको कथा सुनेको छ, सुनन्जरी त है छ, ओहो ओहो अब त यसो गर्छु, अब त उसो गर्छु भन्ने भाव आउने, तर घर गएपछि हात्तीले नुहाएको भन्छन्। हात्तीले के गर्छ त जलाशयमा बसेर असाध्यै नुहाउँछ, बाहिर आएर फेरि धुलो हाल्छ। त्यस्तो वालालाई पनि यो कथा श्रवणले, भगवानको कथा श्रवणले, सत्सङ्गले कुनै पनि प्रकारको लाभ प्राप्ति हुँदैन। त्यसै कारणले गर्दा त्यस्ता चुहुने गिलास नहुनु, चुहुने गिलासयुक्त नहुनु, अर्थात् यो कानबाट सुन्ने यो कानबाट उठाउने मान्छेको मूल्य हुन्छ त हुँदैन। त्यस कारणले गर्दा चिन्तनशील हुने, मस्तिष्कमा विवेकको प्रयोग गर्ने, हृदयमा धारण गर्ने भगवत कथानुरागीहरूको योग्यता हुनुपर्दछ। एउटा कानले सुन्ने एउटा कानले उठाउने मान्छेलाई जति राम्रो महिरूपी ज्ञान खनाए पनि सबै खनेर बाहिर जान्छ। त्यसै गरी तेस्रो योग्यता यहाँ नारद मुनिका समक्ष भन्नु, शुश्रूषवे दम्भ विवर्जिताय, भगवत सेवामा लागिराख्ने र दम्भ विवर्जित भनेको छ। अर्थात् पहिले भरिएको भाँडो भने त्यहाँ पानी भरिएर ल्याएको भाँडो थियो, त्यो भनेको म त ज्ञानी छु, म त पण्डित हुँ, मैले त धर्म कर्म जानेकी छु, धेरै पुराण पढेको छु, धेरै पुराण जानेकी छु, यस्ता कुराहरूको दम्भ भरेर भगवानको कथा सुन्न बसियो भने पनि त्यो पात्रता होइन। पहिले पानी भरिएको छ, अर्थात् पहिले दम्भले युक्त हाम्रो चाहिँ हृदय भरिएको छ, कान डम्म भएका छन् भने त्यहाँ हामीलाई ज्ञान प्रवेश गर्न हुँदैन। ज्ञान त जन्मेबाट मरन्जरी कोही पनि व्यक्ति गुरु हुँदैन अरे, जीवनभरि ऊ शिष्य नै हुन्छ। कुनै विषयमा कोही जानकार हुन्छ, कुनै विषयमा कोही जानकार हुँदैन। जबसम्म ब्रह्म ज्ञान हुँदैन तबसम्म व्यक्ति गुरु हुँदैन, तबसम्म शिष्य नै हुन्छ। यो कुरालाई यस कारणले गर्दा हामी सदैव विद्यार्थी हौँ, विद्या आर्जन गर्न, ज्ञान आर्जन। त्यस कारणले गर्दा आफ्नो हृदयलाई खुल्ला राखेर हामी हिँड्नुपर्दछ, पूर्वाग्रह राखेर कथा सुन्ने, ए यसो हो नि उसो हो नि भन्ने, अलिकति ठुला ठुला कुरा गर्ने होइन, वाचकप्रति पनि द्वेष भाव राख्ने, यस्ता गर्नेवाला पनि भगवान कथाका योग्य पात्र होइनन्, भगवत कथाका लाभार्थी हुन सक्दैनन्। जसरी भरिएको गिलासमा मही भरिन सक्दैन, त्यसै गरी हे नारद मुनि, यी तिनै प्रकारका योग्यताहरूलाई छाडेर जीव बल्ल भगवानको कथाको अधिकारी हुने गर्दछ। तपाईँ यस्तो ब्रह्मज्ञानी सन्त भएर पनि, आज भगवत अवतार भएर पनि तपाईँ जो कथा सुन्न आउनुभएको छ, तपाईँ वास्तवमै सत्पात्र हुनुहुन्छ हे नारद मुनि। जो व्यक्ति यी तीन अवस्थाभन्दा माथि उठेर भगवानको कथा सुन्दछन् भने दारिद्र्य दावाग्निरल्प पुण्यम श्राव्यम तथा कार्यमनन्य भक्त्या, यसरी भगवानको कथा सुन्ने, यी तीन अवस्थाभन्दा माथि उठेर भगवानको कथा सुन्नेलाई सारा दरिद्रताहरू नाश हुन्छन् र त्यसका अल्प मृत्युहरू पनि नाश हुन्छन्। त्यसै गरी पुण्यको प्राप्ति हुन्छ र अनन्य श्रीहरिको भक्ति प्राप्ति हुने गर्दछ। बोली भक्तवत्सल भगवानको जय। यस्तो महिमा रहेको छ। हे नारद मुनि, अब सुन्नुहोस्, भगवान विष्णु र भगवान श्रीकृष्ण रहनुभएको स्थानमा जो अधिक मास छ त्यसका समक्षमा भगवान श्रीकृष्णले के भन्नुभयो त भन्दा, समीचीनं कृतं विष्णु यत्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। अर्थात् भगवान पुरुषोत्तम भन्नुहुन्छ, भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे भगवान विष्णु, आज हजुरले असाध्यै लोक कल्याणकारी कार्य गर्नुभएको छ, समस्त जीवको हित हुने काम गर्नुभएको छ। यो अधिक मासलाई मेरा समक्षमा ल्याउनु भयो, त्यसै कारणले गर्दा हजुरको कीर्ति पनि बढेर जानेछ भनेर भगवानले भन्नुभयो। हे भगवान विष्णु, हजुर र ममा कुनै प्रकारको भेद छैन। हजुरले अधिक मासलाई लिएर आउनुभयो, यसको मतलब मैले नै यसलाई स्वीकार गरेँ, यसलाई मैले नै ल्याएको हुँ भनेर बुझ्नु पर्दछ। के भन्नुहुन्छ? यस्त्वयोरीकृतो जीवः सममैवो ररीकृतः अत एनं करिष्यामि सर्वोपरि यथाहम्। त्यसै कारणले गर्दा हजुरले के बुझ्नुहोस् भने हजुरले ल्याउनु भयो, मैले ल्याएँ, अब यसको उद्धार निश्चित रूपमा हुनेछ, चिन्ता नमान्नुहोस् भनेर यस प्रकारले भगवान विष्णुमा भन्दा भगवान विष्णु भन्नुहुन्छ, लौ त परमात्मा, हजुरले के लीला गरिबक्सनुहुन्छ, के गर्नुहुन्छ त भन्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे विष्णु, यस संसारमा म पुरुष तत्त्व हुँ र पुरुषहरूको तत्त्वमा पनि म पुरुषोत्तम भनेर वेदले भनेका छन्, शास्त्रहरूले। तपाईहरूले मलाई पुरुषोत्तम नामले पुकार गर्नुहुन्छ कि गर्नुहुँदैन त भन्दा भगवान विष्णु भन्नुहुन्छ, अवश्यमेव। अहमेतैर्यथा लोके प्राथितः पुरुषोत्तम तथा यमपि लोकेषु प्रथितः पुरुषोत्तमः। त्यसै कारणले गर्दा मेरो नाम पुरुषोत्तम हो। त्यसै कारणले गर्दा आज यो दुखी अवस्थामा रहेको यो अधिक मासलाई मेरो नाम पुरुषोत्तम भएको कारणले गर्दा यसलाई मैले आफ्नो नाम पुरुषोत्तम प्रदान गरे। बोले श्री पुरुषोत्तम भगवानको जय। लौ पुरुषोत्तम यसको नाम भयो र यो महिनाको मालिक पनि म नै हुन गएँ भन्दा भगवान विष्णु गदगद हुनुभयो। हे बाबु, धन्य रहेछस् त, धन्य रहेछस् बाबु। आज यो संसारमा पुरुषोत्तम भगवानले कुनै पनि महिनाको आफ्नो अधिपति स्वीकार गर्नुभएको थिएन, तर प्रभुले आज तँलाई आफ्नो शिष्य बनाउनु भयो, आफ्नो भक्त बनाउनु भयो, आफ्नो शरणमा लिनुभयो। तँ जस्तो धन्य यो संसारमा को होला, धन्य होस् बाबु भन्नुभयो। र भगवान श्रीकृष्ण भन्नुहुन्छ, यतं नाम्न जगत सर्वं पवित्रं च भविष्यति मसादृश्यम् उपागम्य मासानां मदिपो भवेत्। अझै के भन्नुभयो त बाबु, यस संसारमा त म समान नै हुनेछ। हेर्नुहोस् त कत्रो ठुलो आशीर्वाद। सद्गुरु रूपी भगवान विष्णुले शरणमा परेको एउटा शिष्य रूपी अधिक मासलाई जब लिएर जानुभयो परब्रह्म समक्ष, तब जीवको कुन गति हुन्छ मानव त्यो बताउनु खोज्दै हुनुहुन्छ। यसरी बुझ्नुहोस् है हजुरहरूले। सद्गुरु रूपी विष्णु, चेला शिष्य रूपी अधिक मास र परब्रह्म परमात्मासँग गुरु शिष्य जब एक साथ गुरुको शरण परेर जीव जान्छ, जीवको गति कस्तो हुन्छ त यहाँ भन्नुहुन्छ। जगत पूज्यो जगत भन्यो मासोयं तु भविष्यति पूजकानां च सर्वेषां दुःख दारिद्र्य खण्डनः। सबैले हेला गरेका थिए, यो त अशुभ हो, के के हो के के हो भनेका थिए। अब भगवानले के भन्नुहुन्छ, यो त मेरै समान हुनेछ, सारा जगतलाई पवित्र गर्नेछ। म सादृश्यम पागम्य मासानाम मधिपो भवेत्। यसको यस्तो महिमा हुनेछ, जगत पूज्यो यो जगत बन्द्यो, सारा जगत यसलाई प्रणाम गर्नुपर्नेछ। मासोयम तु भविष्यति अवश्यमेव हुनेछ। पूजकानाम च सर्वेषां सबैले पूजा गर्नेछन्, पूजा गर्नेवालाहरूको दुःख दरिद्रता समस्त हरण भएर जानेछ। सर्वे मासा सकामाश्च निष्कामोयं मया कृतः। सबै महिनाहरू अनेक प्रकारका कामना राखेर पूजा गरिने आराधना गरिने महिना हुनेछन् भने यो महिना निष्काम भावनाले मेरो पूजा गर्ने, आराधना गर्ने, मेरो सेवा गर्ने, मेरो प्रसन्नताका लागि कर्म गर्नेवाला जीवलाई मैले अकामः सर्वकामो वा योधिमासं प्रपूजयेत् कर्माणि भस्मसात् कृत्वा मामे वैश्यत्य संशयम्। जो हाम्रो कर्मबन्धनले गर्दा कहिले के हुन पर्ने, के जन्मनु पर्ने, कसो हुन पर्ने, यो जुनीमा गइने यो जुनीमा गइने भन्ने कर्मबन्धन छ नि, त्यो कर्मबन्धन समयमा निष्काम भावनाले मेरो पूजा गर्दछन्, अर्थात् भगवान भन्नुहुन्छ मेरो पूजा गर्दछन् भने तिनीहरूका सारा कर्मबन्धनलाई मैले भस्म गरिदिन्छु। र के गर्नुहुन्छ त भन्दा मोक्षदः सर्वलोकानां मत्तुल्योऽयं मया कृतः। मैले मोक्ष प्रदान गर्दछु र मेरो गोलोकधाममा ल्याएर मेरै स्वरूप प्रदान गरेर राख्दछु। गोलोकमा सबै श्रीकृष्ण स्वरूपमा हुन्छन्, वैकुण्ठमा सबै नारायण स्वरूपमा जीवको अवस्थिति हुन्छ। किनकि ममै वांशो जीवलोके जीवभूत सनातन, भगवानकै अंश हो यो जीवात्मा। त्यस कारणले गर्दा भगवत समान मोक्ष भएपछि हुन्छ भनेको छ। यस्तो ब्रह्म जीवो ब्रह्मैव नापर ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मलाई जान्नेवाला ब्रह्म समानै हुन्छ, जीव र ब्रह्ममा कुनै भेद छैन भनेर भगवानले गीतामा भन्नुभएकै छ। यसै गरी भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पुरुषोत्तम मास, असाध्यै गदगद भयो, आज अधिक मास, तुक्ष मास, मलमास सुनिराखेको हो, आज भगवानका मुखारबिन्दबाट जब पुरुषोत्तम मास भन्यो असाध्यै प्रसन्न भयो अधिक मास। हे पुरुषोत्तम मास, हे भगवान विष्णु, जो ठुला ठुला तपस्वीहरू छन्, ज्ञानीहरू छन्, करोडौँ वर्ष तपस्या गरेर साधना गरेर अनेक प्रकारका यज्ञ यज्ञादि गरेर व्रत तपस्या निराहार रहेर तपस्या गरेर मेरै आराधना गर्दा जुन फल प्राप्ति हुने गर्दछ, यो एक महिना पुरुषोत्तम मासमा मेरो आराधना गर्नाले जीवलाई त्यो फल प्राप्ति हुने गर्दछ। यो महिनामा गरेको एक धर्मले करोडौँ गुणा फल प्रदान गर्नेछ। त्यस्तो कसरी हुन्छ त? हेर्नु त लोकमा कस्तो चमत्कार छ। एउटा धानको दाना लगाएर जो बिरुवा उम्रिन्छ त्यहाँ हजारौँ धानका दानाहरू फल्छन्। यो ईश्वरको चमत्कार भइराखेको छैन। त्यस्तै गरी यो समयमा गरिएको सानो दान, सानो पूजन, धर्म कर्मले पनि हामीलाई जसरी के हुन्छ त भन्दाखेरि धानको बिउ हजार भए चाहिँ, एउटा बिउ लगाएर हजार दाना फले चाहिँ, एउटा आँपको दाना लगाएर हजारौँ फल फले चाहिँ, त्यस्तै गरी ईश्वरले हामीलाई त्यस्तै फल प्रदान गर्नुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, सीता निक्षिप्त बीजानि वर्धन्ते कोटिशो यथा यथा कोटिगुणम पुण्यम कृतम मे पुरुषोत्तमे। भगवान स्वयं भन्नुभएको, मैले भने होइन है, सबै मैले शास्त्रको वचन बोलिरहेको छु। यो पुरुषोत्तम महिनामा त्यसै गरी नै बीजानी वर्धन्ते, जसरी बिउ बढ्दछन् त्यस्तै गरी पुण्य पनि बढ्दछन्। कृतम पुण्य पुरुषोत्तमे कोटिगुणम करोडौँ गुणा फल प्राप्ति हुन्छ। चतुर्मास आदि समस्त व्रत उपासना 12 महिनामा गरिएका कर्मले जीवलाई स्वर्गसम्म प्रदान गर्दछन्। मोक्ष पनि पाइन्छन्, तर धेरै स्वर्ग दिनेवाला छन्। चतुर्मास्यादिभिर्यज्ञैः स्वर्गम गच्छन्ति केचन भनेको छ। तर तत्यत्रम भोगमासाद्य पुनर्गच्छन्ति भूतलम। स्वर्गमा गएपछि के हुन्छ त भन्दा जति पुण्य छ त्यो भोग गरेर फेरि यहीँ फर्केर आउनु पर्दछ। यही संसारमा आएर कोही राजा हुने, कोही के हुने, कोही रङ्क हुने, कोही दुखी हुने, कोही होइन, कोही चाहिँ पशुको योनिमा जाने, कोही वृक्षको योनिमा जाने, यस्ता हामीले आफ्ना कर्मानुसारको फल भोग्नु पर्दछ स्वर्गमा गएपछि। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पुरुषोत्तम मास, तेरो यो महिनामा जसले सेवा गर्नेछ, जसले मेरो आराधना गर्नेछ, तेरो सम्मान गर्नेछ, त्यस्ता जनहरूलाई मेरो दिव्य धाम प्राप्त हुनेछ। मामुपेतोत्र संसारम जन्म मृत्यु भयाकुलम आदि व्याधि जराग्रस्तम न पुनर्याति मानवः। त्यसलाई यो जन्म मृत्यु रूपी संसारमा आदि व्याधि भएको दुःख मरण भएको यो संसारमा फेरि आउनु पर्दैन। मामुपेतोत्र संसारम जन्म मृत्यु भयाकुलम, समस्त जन्म मृत्यु चक्रबाट छुट्छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। र मोक्ष भएर जुन धाममा गएर यद्गत्वा न निवर्तन्ते, गएर कहिले फर्किन नपर्ने त्यस्तो मेरो धाममा मैले त्यसलाई बोलाउँछु, जहाँबाट हामी कहिले जन्मन पर्दैन, मर्न पर्दैन। त्यस्तो शाश्वत आनन्दमय गोलोक धाम, भगवान विष्णुलाई पनि आनन्द आउने भनेपछि हैन, जहाँ कुण्ठै छैन, वैकुण्ठलाई पनि आनन्द आउनलाई हामीलाई त कति हो कति आनन्द। त्यस्तो दिव्य गोलोक धाममा बस्न पाइने शुभ अवसर एक महिना भगवत कथा सुन्नाले, भगवानको आराधना गर्नाले जीवलाई प्राप्ति हुने गर्दछ। यस्तो भगवानको दिव्य वाणी सुनेर अधिक मास भन्दछ, प्रभु यो दासमाथि यो शून्य अवस्थामा रहेकोलाई आज करोडौँ गुणा मूल्य बढाइदिनु भयो, यो भक्तमाथि यत्रो दया कसरी भयो परमात्मा भन्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, तस्मादेतस्य भक्तानां मम चिन्ता दिवानिशम। प्रभुको हेर्नुहोस् त कस्तो दया छ। हे बाबु, मलाई सदैव मेरो चिन्ता कहिल्यै लाग्दैन, मलाई त मेरो सदैव मेरा भक्तहरूको चिन्ता लाग्ने गर्दछ। मम चिन्ता दिवानिशम, दिउँसो राति सदैव मलाई मेरा भक्तहरूको चिन्ता हुने गर्दछ। तद्भक्त कामनः सर्वा पूरणीय ममैव हि। मैले सदैव सदैव मेरा भक्तहरूको कामना परिपूर्ति गर्नका लागि अनवरत रूपमा प्रयास गरेको हुन्छु। कहिलेकाहीँ हामीलाई के लाग्छ भने भगवान्ले हाम्रो सुनिँदैन, जस्तै हामी सोच्छौँ नि विदेश जान पाए हुन्थ्यो, विदेश जान पाए हुन्थ्यो। के थाहा तपाईँलाई, के थाहा छ, हामीलाई के थाहा छ? विदेश गएर तपाईँलाई असाध्यै दुःख हुँदै थियो कि त्यस दिनमा जानले तपाईँलाई कष्ट थियो, त्यस वर्षमा जाँदाखेरि असाध्यै कष्ट थियो, त्यही भएर हजुरको कार्य सिद्धि भएन कि हजुरलाई यहीँ राम्रो हुने भगवानको योजना थियो कि। त्यस कारणले गर्दा हामीलाई कहिलेकाहीँ असफलता मिले जस्तो लाग्छ। तर अन्ततोगत तपाईँले आफ्नो विगतलाई, आफ्नो बितेका दिनहरूलाई फर्केर यदि भविष्यमा हेर्नुभयो भने तपाईँका लागि सबै भगवानले राम्रो गर्नुभएको थियो भन्ने तपाईँलाई बोध हुन जान्छ। यस्ता परमात्माको लीला हो। भगवानले कहिले अगतिले गर्नुहुन्न, यो कुरो हजुरहरूले गाँठो बाँधेर राख्नुपर्छ। यस्तो हरिको लीला छ। यस कारणले गर्दा म सदैव भक्तको चिन्ता गर्छु। 12 महिनामा सेवा गरेका भक्तहरूको मैले बरु छिट्टै कामना सुन्न भ्याउला नभ्याउला, तर मदीय मास भक्तानां न विलम्बे कदाचन, अर्थात् मैले अरू महिनामा ढिलो गर्न सक्छु, तर मदीयं मास भक्तानां न विलम्बे कदाचन, यो पुरुषोत्तम मासमा गरेको सेवा पूजाको फल दिन मैले विलम्ब गर्दिन भनिन्छ नि। भगवानके यहाँ देर हे अन्धेर नै भन्ने एउटा हिन्दी छ नि। भगवान कहाँ ढिलो हुन सक्छ, तर अवश्यमेव हामीले गरेको कर्मको फल हामीलाई भगवानले प्रदान गर्नुहुन्छ। त्यस कारणले गर्दा शुभ कर्महरू यस समयमा गर्नुपर्दछ। यस्तो भगवान श्रीहरिको महिमा छ। बोली भक्तवत्सल भगवानको जय। प्रभुले भन्नुहुन्छ यो पुरुषोत्तम मास जो प्रति 3 वर्षमा पर्नेछ, पुरुषोत्तम मासाध्ये वर्षे वर्षे तृतीयके नाचारिष्यन्ति धर्मं ये कुम्भिपाके पतन्ति ते। यस्तो शुभ अवसर मैले लोकलाई प्रदान गरेको छु। हे भगवान विष्णु, हे पुरुषोत्तम मास, यस महिनालाई जुन जनले जान्दैन, जुन मानले मान्दैन, मेरो आज्ञालाई शिरोधार्य नगर्ने व्यक्ति कुम्भिपाक नाम गरेको नरकमा गएर बस्नुपर्नेछ। इह लोके महत् दुःखम पुत्र पौत्र कलत्रजम प्राप्नुवन्ति महामूढा दुःखदावा नलस्थिता। त्यसै कारणले गर्दा कुम्भिपाकमा पर्नुपर्नेछ, विभिन्न प्रकारका दुःखहरू सहनु पर्नेछ। किनकि मिठो र नमिठो कुरो राखेको छ, नमिठो कुरालाई रोन्नेवालालाई त तितो हुन्छ, मुख बिग्रिन्छ, त्यो स्वाभाविक कुरा हो। परमात्माले यस्तो शुभ अवसर दिँदा दिँदै पनि यस महिनालाई तुच्छ जानेर, यस महिनालाई घृणा गरेर जसले थोरै पनि कर्म यस महिनामा गर्दैन भने ती अवश्यमेव नरकका लागि जन्मिएका हुन् भनेर भगवानले अलिकति गाली पनि गर्नुभएको छ। किनकि बुबा आमा हुनुहुन्छ हाम्रा, त्वमेव माता च पिता त्वमेव। आमा बाउले राम्रा राम्रा कुरा पनि दिनुहुन्छ, राम्रा राम्रा कुरा स्वीकार नगर्नेलाई अलिकति गाली पनि गर्नुहुन्छ। त्यही भएर त भगवानलाई माता पिता भनिन्छ। भगवानले किन यस्तो भन्नुभयो त भन्दाखेरि जीवलाई अलिकति भय पनि देखाउनु पर्छ। भगवानले थोरै भय र प्रेम दुवै मिसाएर हामीलाई यस मोक्षरूपी मार्गमा अगाडि बढाउन परमात्माले यहाँ लीला गरिराख्नु भएको छ। भगवान फेरि भन्नुहुन्छ, त्यसै कारणले गर्दा हे पुरुषोत्तम मास, हे भगवान विष्णु, तस्मात् सर्वात्मनः सर्वे स्नान पूजा जपादिकं विशेषेण प्रकर्तव्यं दान शक्ति अनुसारतः। यस समयमा मेरो पूजा आराधना गर्नु, जप ध्यान कीर्तन मनन गर्नु र विशेष रूपमा शक्ति अनुसार दान गर्नु। दान गर्नै पर्छ, यति नै गर्नुपर्छ भनेर भनेको छैन। सेवा दान हुन्छ, दान पनि पैसा मात्रै दान होइन कि। हेर्नुहोस्, सेवा दान गर्नु, भगवानका मन्दिर सफा गर्नु, भगवानका मन्दिरमा झाडु लगाउनु, भक्तहरूलाई सेवा गर्नु, भक्तहरूलाई पानी पिलाउनु, भक्तहरूलाई बस्नका लागि सुविधा गर्नु, होइन, यस्ता यस्ता कर्महरू, ब्राह्मणहरूको सेवा गर्नु धेरै छन्। त्यहाँ राम्रो होस् कथा, सबै भक्तहरू जाउन् भनेर सबैलाई जानका लागि कथा भइरहेको छ भने भन्नु। त्यसै गरी आएर भगवानका कथाहरू सबैलाई यस्तो छ है भनेर आफ्ना फेसबुकहरूमा, अन्त असल जमाना अनुसार होइन बुझ्दाखेरि फेसबुकहरूमा तपाईँको चाहिँ होइन विभिन्न स्थानमा टिकटकहरूमा हजुरहरूले सेयर गर्ने, यस्तो कथा सुन्नुहोस् भनेर भन्ने, यो पनि एउटा भगवत कथा अमृत बाँड्ने सेवा हो। यस्ता सेवा गर्नु, दान गर्नु भनेको सेवा दान होइन, द्रव्य दान, के भन्छन् तन मन धन, यी तीन तरिकाले शुभ चिताएर होइन, त होइन सेवा गरेर र धनद्वारा पनि यस समयमा दान गर्नुपर्दछ। कसरी त भन्दाखेरि दानम शक्ति अनुसारतः, भगवान भन्नुहुन्छ शक्ति अनुसार गर्नु। यस्तो गर्नेवालालाई मैले जिते जिय यस संसारमा रहन जरी धनपुत्रं सुखं भुक्त्वा पश्चात गोलोक वासभाग। जसले संसारमा रहँदा धन सुख सम्पत्ति प्राप्ति गर्नेछ र अन्तिममा मेरो गोलोक धामलाई प्राप्ति गर्नेछ, पश्चात गोलोक वासभाग। भगवान भन्नुहुन्छ, हेर्नुहोस् त, गोलोकको समेत प्राप्ति हुनेछ। मम आज्ञया जना सर्वे पूजयिष्यन्ति मामकं सर्वेषामपि मासानां मुत्तमोऽयं मया कृतः। हे बाबु, तिमीलाई 12 महिनाले हेपेका थिए होइन, आज म घोषणा गर्दछु तिमी 12वटा महिनाको राजा भयो। ल हेर्नुहोस् त, पुरुषोत्तमलाई कति वरदान दिनुभयो। शरणमा पर्न जाने, मर्छु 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 भन्ने व्यक्तिहरूले भगवान विष्णु जस्ता सद्गुरु प्राप्ति गरे, माता पिताको सल्लाह प्राप्ति गरे भने शून्यबाट सहस्र बन्न केही बेर लाग्दो रहेछ त। मैले अगाडि धेरै प्रसङ्ग भनेको छ हजुरहरूलाई। आज भगवानले के भन्नुभयो भन्दा, जसले मेरा आज्ञा अनुसार यो समयमा सेवा गर्छन्, पूजा गर्छन्, आराधना गर्छन्, ती सारा सारा व्यक्तिहरूलाई 12 महिना जो सेवा गरेर फल प्राप्ति हुन्छ, ती 12 महिनाकै फल प्राप्त प्रदान गर्दछु। 3 वर्षसम्म 12 12 12 गर्दा 12 3 36 महिनाको भगवानको पूजा आराधना गर्नाले एक महिनामा हामीलाई प्राप्ति भयो। हेर्नुहोस् त, यस्तो दिव्य फल भगवानले भन्नुहुन्छ। फेरि भनौँ, भक्तवत्सल भगवानको जय। यदि भगवान श्रीकृष्णको कुरा सुनिसकेपछि भगवान विष्णु पनि गदगद हुनुभयो। आज आफ्नो वचन सत्य भएको, पुरुषोत्तमको उद्धार भएको देखेर भगवान असाध्यै खुसी हुनुभयो र पुरुषोत्तमलाई आशीर्वाद दिएर भगवान प्रभु परमात्मा श्री रमापति गक्ष वैकुण्ठ मतुलम गृहीत्वा पुरुषोत्तमम्। यस प्रकारले वैकुण्ठमा भगवान गरुडमा चढेर प्रस्थान गर्नुभयो भन्ने सम्म कथा। नारायण हरि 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 सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। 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 बोले श्री भक्तवत्सल भगवान को जय, पुरुषोत्तम मास को जय, पुरुषोत्तम भगवान को जय, श्री हरि भगवान को जय, कृष्ण कन्हैया लाल को जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम जय जय श्री राधे, जय जय श्री राधे। अब भोलिबाट हामी पुरुषोत्तम मासलाई संसारले कसरी बुझ्यो, दुर्वासाको त्यसै गरी द्रौपदीका प्रसङ्गहरू रहेको अष्टम अध्यायको दिव्य असाध्यै रोचक प्रसङ्ग लिएर हामी चाँडै नै उपस्थित हुने नै छौँ। यसै गरी हजुरहरूले हेर्दै सुन्दै जानुहोला। हजुरहरूमाथि भगवान पुरुषोत्तमको अनन्य कृपा होस् भन्ने कामना गर्दै म धर्मराज अर्याललाई यस अध्यायबाट विश्राम दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।